नमस्कार, रेडियो साथीको विशेष प्रसारणमा दैनिक प्रस्तुति कोरोना सेरोफेरोमा हार्दिक स्वागत गर्छु। प्राविधिक साथी वन्दना आचार्यसँगै म जीआर धिताल। रेडियो साथी 98.6 मेगाहर्जको प्रसारणमा प्रत्येक दिन बिहान 8 बजेबाट प्रसारण हुने कार्यक्रम कोरोना सेरोफेरोमा हामी कोरोना भाइरससँग सम्बन्धित पछिल्लो तथ्याङ्कको अध्यावधिक विवरणको बारेमा जानकारी गराउँछौँ। कोरोना भाइरस कोभिड-19बाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी र सचेतना केन्द्रित विविध कुराकानी पनि गर्ने गर्छौँ। रेडियो साथी 98.6 मेगाहर्जको फ्रिक्वेन्सी मार्फत प्रत्यक्ष र रेडियोसाथी.com लगइन गरेर अनलाइन संस्करण, साथै रेडियो साथीको फेसबुक टाइमलाइनमा हामीले कार्यक्रमलाई लाइभ छोडेका छौँ। त्यहाँ गएर पनि यहाँले कार्यक्रम कोरोना सेरोफेरो सुन्न सक्नुहुनेछ। कोरोना भाइरससँग सम्बन्धित विश्वको पछिल्लो तथ्याङ्कको बारेमा जानकारी गराउन चाहन्छु। यति बेला कोरोना भाइरसबाट विश्वभर कुल सङ्क्रमित हुनेको सङ्ख्या 1,17,39,167 पुगेको छ र 1,17,00,000 भन्दा बढी व्यक्तिहरू कोरोना कारण सङ्क्रमित भइरहँदा कोरोना भाइरसको सङ्क्रमणपछि ज्यान गुमाउनेको सङ्ख्या 5,40,000 आएको छ र अहिलेसम्म 66,41,864 जना व्यक्तिहरू निको भएर घर फर्कँदा 45,56,643 जना व्यक्तिहरू उपचारको क्रममा रहनु भएको छ। विश्वमा कोरोना सङ्क्रमित सङ्ख्या 1,17,00,000 नागिरहँदाखेरि अमेरिकामा मात्र कोरोना सङ्क्रमितको सङ्ख्या 30 लाख नागेको छ। अहिलेसम्म 30,40,833 जना सङ्क्रमितहरू अमेरिकामा रहनुभएको छ। 30 लाख बढी सङ्क्रमित मध्ये 1,32,000को ज्यान गइसकेको छ। 1,32,979 जनाको ज्यान जाँदा अहिलेसम्म 13,24,947 जना उपचारपछि निको भएर घर फर्किनु भएको छ भने 15,82,907 जना उपचारको क्रममा हुनुहुन्छ। त्यस्तै अमेरिकापछि ब्राजिल छ। ब्राजिलमा कोरोना सङ्क्रमितको सङ्ख्या 16,26,000 बढी छ, 65,000 बढीको ज्यान गएको छ। भारत छिमेकी राष्ट्र भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या रसियाभन्दा निकै अगाडि देखिएको छ। भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या 7,18,289 पुगेको छ र हिजो मात्र थप 24,323 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। यसरी हिजै मात्र थप 464 जनाले ज्यान गुमाउँदा 16,940 जना निको भएर घर फर्किएका छन्। यसरी भारतमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 7,18,289 पुग्दा अहिलेसम्म कोरोनाको कारण ज्यान गुमाउनेको कुल सङ्ख्या 20,145 पुगेको छ भने 4,39,200 जना निको भएर कोरोनापछि कोरोनाको सङ्क्रमणबाट मुक्त भएर घर फर्कँदा उपचारको क्रममा रहेको सङ्ख्या 2,58,944 रहेको छ। भारतमा हजारौंको सङ्ख्यामा दैनिक सङ्क्रमितहरू थपिरहँदा यसको प्रभाव नेपालमा देखिएको छ। यद्यपि नेपालमा पछिल्लो केही दिन थोरै सङ्क्रमितहरू देखिएको अवस्था छ। यो सुखद पक्ष हो। यद्यपि परीक्षणको दायरा विगतको तुलनाभन्दा केही घटेको छ। यद्यपि परीक्षणको दायरा अनुसारकै परीक्षण पनि कम भइरहेको, परीक्षणको दायरा सँगसँगै सङ्क्रमित थपिने क्रम पनि घटेको अवस्था छ। र यहाँलाई जानकारी गरौँ, नेपालमा सबैभन्दा धेरै सङ्क्रमण देखिएको असार 19 गते 740 जनामा सङ्क्रमण देखिएको थियो। त्यसपछि असार 20 गते 232 जनामा मात्र कोरोनाको सङ्क्रमण देखियो। असार 21 गते 293 जना र हिजो पछिल्लो सम्भवतः यो केही हप्ताकै सबैभन्दा थोरै सङ्क्रमित हुनुपर्छ, हिजो 180 जनामा मात्र सङ्क्रमण देखिएको छ। यसरी पछिल्लो 7 दिनको तथ्याङ्कलाई हेर्ने हो भने असार 16 गते 316 जना, 17 गते 482 जना, 18 गते 473 जना, 19 गते 740 जना देखिएको छ। त्यसपछि 232, 293 र 180 गरी सङ्क्रमण क्रमशः घट्दैछ। यो सुखद पक्ष हो। हिजो थप 180 जनामा कोरोनाको सङ्क्रमण देखिँदा अहिलेसम्म कोरोना सङ्क्रमितको कुल सङ्ख्या 15,964 पुगेको छ र पछिल्लो 3 दिनमा 1000 भन्दा कम सङ्क्रमितहरू देखिनु भएको छ। यो पछिल्लो हप्ताको विवरण अनुसार एक दिन बिराएर 1000 भन्दा बढी सङ्क्रमित देखिरहेको अवस्था थियो। एक दिन बिराएर 1000 बढिरहेको कोरोना सङ्क्रमितको सङ्ख्या पछिल्लो 3 दिन यता 15,000कै हाराहारीमा छ, 16,000 नाग्न सकिरहेको छैन। यद्यपि असार सँगसँगै साउन र भदौसम्म कोरोनाको सङ्क्रमण उच्च देखिने जनस्वास्थ्य विज्ञहरूले नै बताइरहनु भएको छ। यसबाट कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि पर्याप्त सावधानी र सचेतना अपनाउन जरुरी रहेको पनि प्रश्न हुन्छ। अहिलेसम्म नेपालमा कोरोना सङ्क्रमित सङ्ख्या 15,964 पुग्दा 35 जनाले ज्यान गुमाएका छन् भने 9,118 जना उपचार क्रममा छन्।
कोरोनाको सङ्क्रमणपछि सङ्क्रमण मुक्त भई घर फर्किनेको सङ्ख्या 6811 पुगेको छ। नेपाल सरकारले PCR परीक्षणको सङ्ख्या बढाइरहेको दावी गरिरहेको छ। यद्यपि आफैले घोषणा गरेको परीक्षण सङ्ख्यामा पुग्न सकिरहेको छैन। यद्यपि नेपालमा अहिलेसम्म RT-PCR परीक्षणको सङ्ख्या भने 2,55,728 पुगेको छ। विशेष गरी पछिल्लो समयमा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या समेत न्यून हुँदै गइरहेको छ। अहिलेसम्म 29,215 जना व्यक्तिहरू क्वारेन्टाइनमा रहनुभएको छ र नेपालको सन्दर्भमा भारत लगायत अन्य तेस्रो मुलुकमा रहेका नेपालीहरू फर्किने क्रमसँगै 2 लाखको नजिक पुगेको क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या अहिले 29,215 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। नेपालको कुल 15,964 सङ्क्रमित मध्ये उमेरगत सङ्क्रमणको बारेमा यहाँलाई जानकारी गराउँ। 10 वर्ष उमेर समूहभन्दा कम समूहका सङ्क्रमितहरू 590 जना हुनुहुन्छ। 11 वर्षदेखि 20 वर्ष उमेर समूहका 3342 हुनुहुन्छ। 21 वर्षदेखि 30 वर्ष उमेर समूहका 5943 रहँदा 31 वर्षदेखि 40 वर्ष उमेर समूहका 3646 हुनुहुन्छ। 41 वर्षदेखि 50 वर्ष उमेर समूहमा जम्मा 1608 जनामा कोरोनाको सङ्क्रमण देखिँदा 51 वर्षदेखि 60 वर्ष उमेर समूहमा 588, 61देखि 70 वर्ष उमेर समूहसम्म 189 जना, 71देखि 80 वर्ष उमेर समूहसम्म 46 जना र 80 वर्षभन्दा माथि 12 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। यसरी सबैभन्दा थोरै 80 वर्षभन्दा माथि उमेर समूहमा 12 जना र सबैभन्दा धेरै 21 वर्षदेखि 30 वर्ष उमेर समूहमा 5943 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। र हिजो मात्र नेपालमा थप 264 जना निको भएर घर फर्किनु भएको छ भने एकजनाको ज्यान गएको छ। 180 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। 4721वटा PCR का परीक्षण गरिएको छ। र प्रदेशगत विवरणको बारेमा जानकारी गराउँ। प्रदेश 1 को विवरणको बारेमा जानकारी गराउँछु। यति बेला प्रदेश नम्बर 1 मा कोरोना सङ्क्रमितको सङ्ख्या 676 पुगेको छ र हिजो मात्र थप 6 जनामा प्रदेश नम्बर 1 मा कोरोनाको परीक्षण PCR परीक्षण पोजिटिभ आएको छ। हिजो PCR परीक्षण पोजिटिभ आएकामा सुनसरी जिल्लाको रामधुनीमा एकजना पुरुष हुनुहुन्छ। झापाको मेचीनगर वार्ड नम्बर 2मा एकजना, 2का एकजना पुरुष हुनुहुन्छ। त्यस्तै वृत्तामोड नगरपालिकामा 2 जना हुनुहुन्छ, गौरीगञ्जमा एकजना तथा खोटाङ जिल्लाको दिक्तेलमा एकजना गरी प्रदेश नम्बर 1 मा जम्मा 6 जनामा PCR परीक्षण पोजिटिभ आएको छ। यसरी प्रदेश नम्बर 1 मा कुल सङ्क्रमितको सङ्ख्या 676 पुगेको छ भने 472 जना निको भएर घर फर्किनु भएको छ। त्यस्तै झापाको विवरणको बारेमा जानकारी दिउँ। झापामा यति बेला कोरोना सङ्क्रमितको कुल सङ्ख्या 289 पुगेको छ र झापाका सङ्क्रमितहरूमा सबैभन्दा धेरै कचनकवलमा हुनुहुन्छ 133, त्यसपछि मेचीनगरमा 42 हुनुहुन्छ, भद्रपुरमा 6 जना, बिर्तामोडमा 5 जना हुनुहुन्छ, कन्काईमा 11 जना, अर्जुनधारमा 13 जना, धमकमा 8 जना, गौरादहमा 14 जना, शिव सताक्षीमा 3 जना, बुद्ध शान्तिमा 16 जना, हल्दीबानीमा 11 जना, कमल गाउँपालिकामा 1 जना, गौरीगञ्जमा 19 जना, बाह्रदशीमा 8 जना, झापा गाउँपालिकामा 2 जना हुनुहुन्छ। यसरी कुल सङ्क्रमितको सङ्ख्या 289 पुगेको छ र हिजो मात्र सङ्क्रमण देखिएकोमा मेचीनगरमा 1 जना हुनुहुन्छ, बिर्तामोड नगरपालिकामा 2 जना र गौरीगञ्ज गाउँपालिकामा 1 जना गरी 4 जनामा सङ्क्रमण देखिँदा झापामा कुल सङ्क्रमितको सङ्ख्या 289 पुगेको छ भने 197 जना निको भएर घर फर्किनु भएको छ। यद्यपि कोरोनाको सङ्क्रमणपछि सङ्क्रमण मुक्त भई घर फर्किनेको सङ्ख्याको अद्यावधिक विवरण स्वास्थ्य कार्यालय झापाले केही ढिलो रूपमा मात्र गराइरहेको छ। यसभन्दा धेरै निको भएर घर फर्किएको पनि हुन सक्छ। यद्यपि 197 जना अहिलेसम्म कोरोनाको सङ्क्रमणपछि सङ्क्रमण मुक्त भई घर फर्किनु भएको जानकारी प्राप्त छ। पुनः स्वागत छ कार्यक्रम कोरोना सेरोफेरोमा। कोरोना भाइरसको सङ्क्रमणको पछिल्लो अवस्थाको बारेमा जानकारी यहाँलाई गराइसकेका छौँ। विश्वको तथ्याङ्क, नेपालको तथ्याङ्क, प्रदेश 1 को तथ्याङ्क, साथै जिल्लाको स्थानीय तहगत तथ्याङ्क प्रत्येक दिन राख्ने गर्छौँ। कोरोना भाइरसबाट बच्न अपनाउनु पर्ने पर्याप्त सावधानी, सचेतना अनि विभिन्न जिल्लाको पछिल्लो कोरोना भाइरसको तथ्याङ्कको विवरणको बारेमा जानकारी गराउँछौँ र यहाँहरूसँग जोडिएका विषयवस्तुमा कुराकानी पनि समेत गर्ने गर्छौँ।
रेडियो साथी 98.6 मेगाहर्जको तरङ्ग मार्फत कार्यक्रम कोरोना सेरोफेरोलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ। साथै रेडियो साथीलाई अनलाइन मार्फत पनि सुन्न सक्नुहुनेछ। radiosathi.com login गरेर साथै रेडियो साथीमा प्रसार हुने विविध कार्यक्रमलाई रेडियो साथीको फेसबुक टाइमलाइन मार्फत लाइभ प्रत्यक्ष पनि सुन्न सक्नुहुनेछ। प्रतिक्रिया सल्लाह सुझाव पनि जनाउन सक्नुहुनेछ। कार्यक्रम कोरोना सेरोफेरोमा आज हामी पाँचथर जिल्लातर्फ लाग्दैछौँ। विशेष गरी पछिल्लो समयमा पाँचथरमा समेत कोरोना सङ्क्रमितहरू बढ्दै गएको अवस्था छ। यद्यपि बाहिरी जिल्लाबाट अन्य मुलुकबाट पाँचथर प्रवेश गर्नेको सङ्ख्या के कस्तो रहेको छ, पाँचथर स्वास्थ्य कार्यालय पाँचथरका प्रमुख नारद सुवेदी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नारद सर, यहाँलाई स्वागत छ रेडियो साथीमा।
हजुरलाई पनि धन्यवाद छ।
सर, पाँचथरको पछिल्लो अवस्था के छ जानकारी पाउनु सर।
अब पाँचथरको अहिले हामीले पहिले जति सोचेका थियौँ, जति हामी डराएका थियौँ, त्योभन्दा अहिले बिल्कुल नयाँ परिस्थितिमा हामी एकदम के छ भने अहिले यहाँ शान्त छौँ। हामी जोखिमबाट त्यति टाढा छैनौँ। हाम्रो जनजीवन सामान्य छ, राम्रोसँग बितिरहेको छ, डराउनु पर्ने अवस्था छैन।
पाँचथरमा सङ्क्रमितहरूको अवस्था अनि क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको अवस्था चाहिँ कस्तो छ सर?
अब अहिलेसम्म हामीले लगभग आरडिटी गरे पहिचान गर्ने सवालमा लगभग 2200 प्लसको हाराहारीमा हामीले आरडिटी गरेका छौँ। ती सबै नेगेटिभ नै आइरहेको अवस्था छ। आरडिटीको सवालमा पनि हेर्ने हो भने अनि PCR पनि हामीले लगभग 557 जनाको PCR परीक्षण गऱ्यौँ। त्यसमा पनि त्यो 557 मध्ये जम्मा 2 जनाको मात्रै हामीले पोजिटिभ देखिएको छ हाम्रो नतिजा 557 मध्येमा, बाँकी सबै नेगेटिभ छ। यी 2 जना पनि थर्ड कन्ट्रीबाट आएका मानिसहरू हुनुहुन्छ, जो होल्डिङ सेन्टरबाट सोझै हाम्रो क्वारेन्टाइनमा ल्याएर राखिएका मान्छेहरू हुनुहुन्छ। समुदायमा उहाँहरूको प्रवेश भएको छैन। त्यसले गर्दाखेरि यो चाहिँ अब थर्ड कन्ट्री साउदीबाट आउनुभएको मान्छेमा देखिएको हुनाले यो बाहिर समुदायमा फैलिसकेको अवस्था छैन। त्यसलाई हामी त्यस्तो ठुलो जोखिमको रूपमा हेरेका छैनौँ। अन्य हिसाबमा हाम्रो पाँचथरको जनजीवन सामान्य राम्रो छ।
पाँचथरमा कुल सङ्क्रमितको सङ्ख्या चाहिँ अहिले कति हो सर?
कुल सङ्क्रमित सङ्ख्या भनेको पाँचथरको हकमा कुल सङ्क्रमित सङ्ख्या जम्मा जम्मी अवश्य छ। यसलाई हामीले हाम्रो परीक्षणबाट देखिएका 2 जना मात्रै हो।
यद्यपि 4 जना भनिरहेछ होइन कोरोना सूचना प्रदेश नम्बर 1 ले चाहिँ।
अनि 4 जना भन्ने सवालमा 2 जना चाहिँ झापाको बुद्ध शान्ति क्वारेन्टाइन बुधबारी कता बुद्ध शान्ति होला, त्यो क्वारेन्टाइनबाट एकजनाको नाम नेपाल सरकारले प्रवक्ताले भन्नुभएको छ। त्यसै गरी एउटा झापा कथन कबलमा देखिएको पाँचथरकै ठेगाना भएको मान्छेको देखिएको छ। त्यो हाम्रो भूमि प्रवेश गरिसकेको अवस्था होइन, हामीबाट परीक्षण गरिएको मान्छे होइन, त्यो बाहिर बाहिरबाट गरिएको परीक्षण हो। नाम आएको छ 2 जनाको।
यद्यपि जिल्लाभित्रैमा सङ्क्रमण देखिएको चाहिँ 2 जना मात्रै हुनुहुन्छ।
एकदम जिल्लाभित्र सङ्क्रमण देखेको हामीले हाम्रो उसबाट तर्फबाट सङ्क्रमण पाएका चाहिँ जहाँ परीक्षण पाएका चाहिँ 2 जना हो।
उहाँहरू के छ, डिस्चार्ज हुनु भइसक्यो कि उपचार क्रममा हुनुहुन्छ कि के छ सर?
2 जनामा एकजनालाई आजभन्दा लगभग हप्ता 10 दिन अगाडि नै हामीले विराटनगर कोभिड हस्पिटलमा उपचार भएर घर आइसक्नु भएको छ। लगभग हप्ता 10 दिन भयो निको भएर घर आइसक्नु भएको छ। एकजना महिला हुनुहुन्छ, घर आइसक्नु भएको छ। अनि एकजनालाई हामीले आज 3 दिन भयो गोठगाउँ पूर्वाञ्चल विश्वविद्यालयमा पठाएका छौँ, उहाँको उपचार भइरहेको छ। अब हाम्रो एकजना मात्रै सङ्क्रमित मान्छे, अब एकजना मात्रै उपचारमा हुनुहुन्छ, एकजना निको भएर आइसक्नु भएको छ।
उहाँलाई चाहिँ कुन क्वारेन्टाइनमा देखियो र त्यो क्वारेन्टाइनमा अन्य व्यक्तिहरू चाहिँ अहिले कति हुनुहुन्छ?
उहाँलाई देखियो हामीले यो क्याम्पस बहुमुखी क्याम्पसमा हामीले राखेका थियौँ। उहाँहरू 8 जनाको लट आउनु भएको थियो साउदीबाटै। 8 जना सँगै बस्नु भएको हुनाले 8 जनाकै साथीहरूमध्ये उहाँलाई एकजनालाई पोजिटिभ देखियो, बाँकी अरूको नेगेटिभ आयो। तर पनि त्यो उहाँ नेगेटिभ आउने साथीहरूलाई हामीले अहिले डिस्चार्ज गरेका छैनौँ। उहाँ हाम्रो यहीँ क्वारेन्टाइनमै हुनुहुन्छ, हाम्रै निगरानीमा हुनुहुन्छ। सङ्क्रमित व्यक्तिलाई मात्रै हामीले गोठमा लगेका हौँ।
अब जस्तो अन्य क्षेत्रमा चाहिँ कहाँ कहाँ क्वारेन्टाइन छ र यति बेला चाहिँ क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या चाहिँ कस्तो होला सर पाँचथरमा?
अब हिजोको दिनसम्ममा हाम्रो क्वारेन्टाइनमा बस्ने मान्छे हिजोको दिन हाम्रो 63 जना हुनुहुन्छ हिजोको दिनमा हाम्रो बस्ने मान्छेहरू। यसमध्ये सबै थर्ड कन्ट्री र इन्डियाबाट आउनुभएको हुनुहुन्छ। हाम्रो यहीँको अहिले इन्टरनल रूपमा स्वदेशबाट आउने मान्छेहरू अहिले हाम्रोमा हुनुहुन्न, सबै थर्ड कन्ट्रीबाटै आउनुभएका मान्छेहरू नै हुन्छ। जसमध्ये हामीले अहिले हाम्रा जम्मा हाम्रा क्वारेन्टाइन त 721वटा हो बेड चाहिँ, 721 बेड, 41 42वटा स्थानमा हाम्रा क्वारेन्टाइनहरू रहेका छन्। अब त्यो क्वारेन्टाइन यद्यपि त्यति भए तापनि अहिले सदरमुकामको क्वारेन्टाइनमा चाप बढी छ।
यो 63 जना व्यक्तिहरू चाहिँ कुन क्वारेन्टाइनमा, सदरमुकाममै हुनुहुन्छ कि अन्य पालिकातिर पनि हुनुहुन्छ?
अब पालिकामा हाम्रो सबैभन्दा ठुलो चाप भनेको सदरमुकाममा हुन्छ। पालिकामा त बहुत थोरै हुन्छ, एउटा रेड क्रस राँकेमा हुन्छ, 3 जना मान्छे राँकेमा हुनुहुन्छ। अनि त्यसमध्ये त्यसै गरी अर्को रवि क्याम्पसमा 4 जना हुन्छ, बाँकी सबै नगरपालिका। नगरपालिकाको दुईटा क्वारेन्टाइनमै मात्रै आजको दिनमा हेर्ने हो भने कति हो भने 57 जना त हाम्रो यी नगरपालिकामै हुनुहुन्छ आज पनि।
जस्तो 63 जना चाहिँ अहिले क्वारेन्टाइनमा बसिरहनु भएको छ होइन?
बस्नु भएको छ क्वारेन्टाइनमा यहाँ 63 जना।
क्वारेन्टाइनबाट घर फर्किने चाहिँ कति हुनुहुन्छ? यसभन्दा अगाडि घर जानु भएको छ क्वारेन्टाइनबाट?
योभन्दा हामी त अनि जति रिपोर्टमा नेगेटिभ आउँछ, नेगेटिभ आउनेलाई त हामीले सब घर फर्काइसकेका छौँ। जति सबै यो 557 जना जुन मैले है पिसिआरको कुरा गरेँ, 557मा 2 जना सङ्क्रमित भएर हामीले तल पठाएको हो, बाँकी सबै निको भएर घर जानु भएको छ। जसमध्ये 8 जना मान्छे हामीले मलेसियाबाट आउने सँगै साथी, साउदीबाट आउने सँगै साथीका 8 जना ग्रुपमा 7 जनालाई छोडेका थिएनौँ, बाँकी सब घर गइसक्नु भएको छ।
भनेको क्वारेन्टाइनबाट जो जो घर जानुभयो उहाँहरू सबैको PCR परीक्षण भयो कि भएन सर?
त्यो थर्ड कन्ट्रीबाट जो इन्डियाबाट र थर्ड कन्ट्रीबाट तेस्रो मुलुक आउने सबैको PCR हामीले गरेका छौँ। हाम्रो व्यवस्था हामीले त्यो कडाइका साथ जो अहिले इन्डियाबाट आइरहनु भएको छ, जो थर्ड कन्ट्रीबाट आइरहनु भएको छ, उहाँहरूलाई हामीले PCR नगरी छाडेकै छैनौँ, PCR गरेरै छाडेका छौँ। त्यो हाम्रो 5 यो हामीले काम गरेका छौँ। त्यसै गरी जो यी हाम्रो स्वदेशबाट आउनुभएको, अन्तर जिल्लाबाट आउनुभएको हाम्रा मान्छेहरूलाई छुट्टै क्वारेन्टाइनमा राखेर उहाँहरूको आरडिटी गरेर मात्रै छाडेका छौँ, बिना आरडिटी हामीले छाडेका छैनौँ। र हामीले व्यवस्थापन गर्ने सन्दर्भमा 3 क्याटेगोरी गरेका छौँ। पैदल यात्री जो हाम्रो इन्टरनल आउने मान्छेलाई एउटा क्वारेन्टाइनमा फिदिमको एउटा छुट्टै ब्लकमा राखेका छौँ, इन्डियाबाट आउने मान्छेलाई छुट्टै ब्लक क्वारेन्टाइनमा राखेका छौँ, थर्ड कन्ट्रीबाट आउने मान्छेलाई छुट्टै ब्लक क्वारेन्टाइनमा राखेका छौँ। यी तीन थरीका मान्छेलाई हामीले मिसिन दिएका छैनौँ र स्वदेशकालाई आरडिटीबाट छोडेका छौँ, आरडिटी परीक्षण पश्चात। विदेशबाट आउने मान्छे, इन्डियाबाट आउने मान्छेलाई PCR को रिजल्ट पश्चात मात्र हामीले छाडेका छौँ, त्यतिकै हाम्रो खुसीले छाडेका छैनौँ।
अनि जस्तो क्वारेन्टाइनको व्यवस्थापनमा चाहिँ यहाँहरूले कसरी गर्दै हुनुहुन्छ? क्वारेन्टाइनको व्यवस्थापन जिल्लाले हेर्दैछ, नगरले हेर्दैछ कि त्यसको व्यवस्थापन खानपानको व्यवस्थापन क्वारेन्टाइनमा कसरी गर्दै हुनुहुन्छ सर?
अब राम्रो कुरा गर्नुभएको छ। यहाँ हाम्रो सहकारी हाम्रो मिलेको छ, सबै पक्षको सहकारी मिलेको छ। खानपिनको सन्दर्भमा स्थानीय निकायले व्यवस्थापक पक्षमा स्थानीय निकायले राम्रोसँग सहयोग गरिरहेको छ, उहाँहरूले जिम्मेवारी लिनुभएको छ। स्वास्थ्यको कोबाट चेकअपका कुराहरू अनि स्वास्थ्य सम्बन्धीको कुराहरू हामी स्वास्थ्यबाट त्यसलाई पूर्ण रूपमा हाम्रा पालिकादेखि स्थानीय स्वास्थ्य संस्थादेखि लिएर जस जसो जहाँ जहाँ इन्भल्भ हुन्छ हामीले गरेका छौँ। सुरक्षाको हिसाबमा सुरक्षाले आफ्नो के छ भने पूर्ण रूपमा उसले सक्रिय भूमिका निर्वाह गरेका छ र अन्य कुराहरूमा सामाजिक नागरिक समाजका समुदाय र सञ्चारकर्मीहरूले पनि यो कोरोनाको केसलाई राम्रोसँग साथ सहयोग गरेर हिँड्नु भएको छ। सबै पक्षको व्यवस्थापन आफ्नो आफ्नो तरिका र जिम्मेवारी सबैले लिएका छौँ।
अब यति बेला चाहिँ सर लकडाउन आंशिक रूपमा लकडाउन खुकुलो हुँदै गएको र अहिले आंशिक लकडाउन मात्र छ भन्ने चर्चा चलिरहँदाखेरि पाँचथरमा लकडाउनको अवस्था अनि आम नागरिकहरूको चहल पहल कस्तो छ सर?
अब व्यापक छ, चहलपहलको हकमा त कुनै एउटा कमी नै छैन, जस्तो हिसाबमा पहिले चलाएको थियो त्यसरी नै चलेका छन्। मात्र यातायात सार्वजनिक यातायातको गाडी भन्दा बाहेक अन्य हिसाबमा त सबै कुराहरू फेरि अहिले नर्मल रूपमा चलिरहेको अवस्था छ।
अब यसले चाहिँ सङ्क्रमणलाई जोखिमतर्फ लाने कुरामा कस्तो रहन सक्ला? जिल्लाले चाहिँ आम नागरिकहरूको चहल पहल अनि यो बजार बन्दोबस्तको अवस्थालाई चाहिँ कसरी हेरिरहेको छ अहिले पाँचथरमा सर?
अब यसलाई हेर्नेमा त अब हामीले प्रेसर गर्ने भने सन्देश दिने हो, सूचना दिने हो, अब समदूरी कायम गर्नुहोस्, मास्क लाएर हिँड्नुहोस्, ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोस् भनेर हामीले नागरिक समाज समुदायलाई त्यो कुरा हामीले जानकारी दिने हो, हामीले जानकारी गराएका छौँ। अब जबरजस्ती त गर्न सक्दैनौँ। अब त्यही किसिमले अब तिनै सन्देशहरू हामीले दिइरहेका छौँ।
अब गर्नुपर्ने कडाइमा कडाइ गरिए पनि छ सुरक्षा हिसाबमा। सामान्य कुराहरू त्यो हिसाबमा हामीले जनचेतना दिएका छौँ।
नागरिकहरूमा चाहिँ अब चेतनाको स्तर चाहिँ अहिले पछिल्लो समयमा कोरोना भाइरसको प्रभावको बारेमा त सबै जानकारी बनिसक्नुभयो। मास्क कसरी प्रयोग गर्ने, सेनिटाइजर प्रयोग कसरी गर्ने अनि फिजिकल डिस्टेन्स कसरी मेन्टेन गर्ने कुरामा सबै सचेत हुनुहुन्छ।
हजुर,
त्यसको व्यावहारिक कार्यान्वयनको पक्ष परिपालना गर्ने अवस्था चाहिँ कस्तो देखिन्छ सर जिल्लामा?
अब यो चाहिँ त्यो भन्ने एउटा हुन्छ, व्यवहारिक पाटो अर्को हुन्छ हो कि। सबैलाई कुराहरू थाहा भइसकेको छ, तर पनि कतिपय व्यवहारिक पाटोहरूमा यसो हेर्दा अब हामीले मास्क दिन पुर्याउन नसक्यौँ अथवा अझै बजारमा पर्याप्त मात्रा एभाइलेबल नभएको हो है। सबै पब्लिकहरूले मास्क लगाएर हिँडिरहेको अवस्था अहिले पनि देखेका चाहिँ छैनौँ, बिना मास्क हिँडिरहेको अवस्था छ। यो निश्चय नै नराम्रो कुरा हो होइन। अब ह्यान्ड सेनिटाइजर कुरा गर्ने हो भने पहिले जति ह्यान्ड सेनिटाइजर युज हुन्थ्यो पब्लिकले युज गर्नुभएको थियो, अहिले त्यो अलिक घट्यो कि भन्ने लागेको छ। खै अब अलिकति यसलाई पब्लिकले नर्मल रूपमा लिएर हो अथवा पर्याप्तता नभएर हो, अलिक अहिले अलिकति त्यो कम युज चाहिँ कम आइरहेको छ, ह्यान्ड सेनिटाइजर कुराहरू कम आइरहेको अवस्था छ।
अब जस्तो पछिल्लो समयमा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू थपिरहँदाखेरि चाहिँ अब त्यहाँ PCR परीक्षणको लागि उपलब्ध किटहरू कस्तो छ सर, स्वास्थ्य सामग्रीहरू सर? अब यो विशेष गरी पूर्वी पहाडी क्षेत्रको जिल्ला भएको आधारले चाहिँ स्वास्थ्यको क्षेत्रमा प्रदेशबाट हुने पहलहरू कस्तो छ, PCR परीक्षण किटको उपलब्धको अवस्था चाहिँ कस्तो छ सर पाँचथरमा?
अब PCR किटको अवस्था आरटीजी अहिले प्रदेश सरकारले हामीलाई सप्लाई गर्नै छोडेको अवस्था छ। मैले कतिको पाँचथरले माग्दा पाएका पनि छैनौँ, सायद त्यहाँ पनि अभाव भरै होला होइन। आरडिटी किटको त समस्या छ। PCR गर्ने सन्दर्भमा हामीसँग अहिले पनि पर्याप्त मात्रामा भिटिएमहरू चाहिँ हामीले त्यत्रो अभाव छैन। स्थानीय निकायले पनि भिटिएमहरू खरिद गरेर राख्नु भएको छ। हामी सबैसँग पनि थियो, भिटिएमको समस्या हामीलाई छैन। अब PCR गर्ने एउटा समस्या के छ भने पाँचथरबाट मात्रै धरान र विराटनगर लानु, टाढा लानुपर्ने हुँदा हामीलाई भौगोलिक हिसाबमा दूरीमा कठिनाइ पक्कै छ, त्यति नै हो। नभए हामीसँग सामग्रीहरू हामीसँग अभाव छैन अहिले भिटिएमको हकमा। अब पिपी सुरक्षाको कुराहरूमा त स्वभावले पनि कमै छ पिपी सेटका कुराहरूमा। भिटिएमको कुरा PCR गर्न समस्या अभाव छैन।
अब हामी कुराकानीको अन्त्यतिर छौँ सर। विशेष गरी अब पाँचथर चाहिँ फेरि पनि पहाडी जिल्लाको हकमा चाहिँ त्यहाँका आम नागरिकहरू बाहिर जिल्ला जाने सवाल कस्तो पाउनु भएको छ? कार्यस्थलमा जाने अथवा कुनै पनि क्रममा जिल्लामा फर्किएका नागरिकहरू चाहिँ फेरि बाहिरतिर जानेको चहल पहल चाहिँ कस्तो छ सर अहिले?
अब त्यो त्यति डिटेलमा बाहिर जाने चहलपहल त मैले अब जिल्ला बाहिर जाने चहलपहल त मैले खासै त्यत्रो अहिले बुझिहाल्ने अवस्था पनि छैन, कति जानु भएको छ के छ। आउने क्रममा चाहिँ अब कर्मचारी सेक्टर साथीहरू सबै आइरहनु भएको छ, अफिसहरू सबै खुलेका छन्। आउने प्राइभेट गाडीमा पनि अन्य नागरिक आइरहेको अवस्था देखेकै छु मैले। अब बाहिर जाने सवालमा कति जानु भएको छ भन्ने कुरा त्यो ठ्याक्कै त्यति हाम्रो अलिक विषयभन्दा बाहिर त्यति त्यो ख्याल विवेक अवस्था छैन त।
जे होस्, पछिल्लो समयमा चाहिँ अवस्था सामान्य बन्दै गएको हो अब अलिक, होइन सर?
हजुर, एकदम एकदम सामान्य छ। फिदिममा हामी एकदम सुरक्षित छौँ।
अब ठिक छ, सिङ्गो जिल्लाको कुरा गर्दाखेरि चाहिँ यहाँ स्वास्थ्य शाखा प्रमुखको हिसाबले चाहिँ सिङ्गो जिल्लामा कुराकानीको अन्त्यमा चाहिँ सिङ्गो जिल्लामा स्वास्थ्यको अवस्था अनि यदि कोरोनाको सङ्क्रमण अझै बढ्दै जाने हो भने पनि अब स्वास्थ्य क्षेत्रमा हामी दरिलो छौँ, यसरी काम गर्न सकिन्छ भन्ने अवस्था चाहिँ के छ अन्त्यमा सर, यसको बारेमा नि बताइदिनुहोस् न।
हामी ढुक्क छौँ। हामी अहिले कोरोनाको हिसाबबाट हामीले जुन मेन्टेन गरेका छौँ त्यो मेन्टेनलाई हामीले कायम गर्न सक्यौँ भने हामी कोरोनाको कारणले पाँचथरवासी डराउनुपर्छ जस्तो मलाई लाग्दैन। सबैको सहयोग, हामी स्वास्थ्यकर्मीदेखि सबैको यहाँ उपस्थिति भूमिका राम्रै रहेको छ। यद्यपि सुरक्षा निकायको र जिल्ला के प्रशासनिक वर्गका व्यक्तिहरूको पनि राम्रो भूमिका रहेको छ यसको लागि।
हुन्छ सर, कुराकानीको लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, यति बेला हामीसँग स्वास्थ्य कार्यालय पाँचथरका प्रमुख नारद सुवेदी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समयमा पहाडी जिल्लाहरूमा समेत कोरोनाको सङ्क्रमणहरू देखिरहेको अवस्था छ र भारत लगायतका अन्य देशहरूबाट त्यहाँ रहेका नेपालीहरू स्वदेश फर्किने क्रम बढेसँगै जिल्लामा विभिन्न क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या समेत बढिरहेको छ। यसै क्रममा पाँचथरमा समेत क्वारेन्टाइनमा बस्नेको सङ्ख्या अहिलेसम्म 557 जना व्यक्तिहरू चाहिँ क्वारेन्टाइनमा बसिरहेको अवस्था छ हिजोसम्मको तथ्याङ्क, र उहाँहरू PCRको परीक्षणको नतिजा नेगेटिभ आएसँगै घर समेत फर्किनु भएको छ भने 63 जना अझै पनि जिल्लाको विभिन्न क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूमा PCR परीक्षण गरिरहेको अवस्था छ। र पाँचथरमा अहिले कुल सङ्क्रमित सङ्ख्या 4 रहेको छ। यद्यपि पाँचथर जिल्लाभित्रै भने 2 जनामा मात्र कोरोनाको सङ्क्रमण देखिएको, जसमा एकजना निको भएर घर फर्कँदा एकजना उपचारको क्रममा रहनु भएको र जनजीवन सामान्य बन्दै गएको, विशेष गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ पाँचथर अगाडि छ। कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि, रोकथामको लागि पाँचथरले चाहिँ काम गरिरहेको अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। स्वास्थ्य कार्यालय पाँचथरका प्रमुख नारद सुवेदीसँग हामी जोडिएका थियौँ। कार्यक्रम कोरोना सेरोफेरो हामी अन्त्यतिर छौँ। नियमित रूपमा प्रसारण हुने कार्यक्रम कोरोना सेरोफेरो प्रत्येक दिन बिहान 8 बजेबाट आउने गर्छ। कोरोना भाइरससँग सम्बन्धित पछिल्लो तथ्याङ्कको अध्यावधिक विवरण राख्छौँ। साथसाथै कोरोना भाइरसको कारण निम्तिएका सङ्कट र यसको समाधानमा केन्द्रित र सम्बन्धित पक्षसँग जोडिने प्रयास पनि गर्छौँ र कोरोना भाइरसको पछिल्लो अवस्थाको बारेमा विभिन्न जिल्ला मार्फत पनि हामी कुराकानी गर्छौँ, जिल्लामा जोडिने प्रयास पनि गर्छौँ। आगामी भागमा समेत यहाँहरूसँग जोडिएका विविध पक्षहरूको साथमा हामी पुनः उपस्थित हुने नै छौँ। कार्यक्रमको अन्त्यमा यहाँलाई जानकारी गराउँ, मेचीनगर नगरपालिकाको सार्वजनिक सुनवाई रेडियो साथी मार्फत सञ्चालन हुँदैछ र आज अन्तिम दिन रहेको छ। अन्तिम दिन नगर प्रमुख र नगर उपप्रमुख रेडियो साथीको स्टुडियोमा प्रत्यक्ष उपस्थित हुँदै हुनुहुन्छ। नगरवासीको आम गुनासा, सुझाव, प्रतिक्रिया र उहाँहरू सवालको जवाफ प्रत्यक्ष टेलिफोन मार्फत उहाँहरूले दिनुहुनेछ। यदि तपाईँमा समेत सचेत नागरिक हिसाबले कुनै जिज्ञासा, प्रश्न, गुनासा, नगरका समग्र गतिविधिको बारेमा केही कुराहरू राख्न मन छ भने नगर प्रमुख र नगर उपप्रमुख मार्फत सोझै टेलिफोन मार्फत सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 563 029 र 563 037 मार्फत प्रत्यक्ष रूपमा नगर प्रमुख र नगर उपप्रमुखसँग जोडिन सक्नुहुनेछ। र सामुदायिक विकास मञ्च मेचीनगर 6 काँकरभिट्टाले यो अवसर प्रदान गरेको छ र रेडियो साथी मार्फत सार्वजनिक सुनवाईमा सहभागी बन्नका लागि पुनः एकपटक हार्दिक आग्रह अनुरोध गर्दै यहाँहरू बीचबाट प्राविधिक साथी वन्दना आचार्यसँगै प्रस्तोता म जीआर धिताल यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, यहाँहरूको बाँकी पल सुखसँग बितोस्।